ध्यान समितिबाट 8 जिल्लाका पदाधिकारीज्यूहरू आउनु भएको छ। सबैको जय जय होस्, कल्याण होस् भन्न चाहन्छु। हार्दिक हार्दिक सम्मान सबैप्रति। काठमाडौँबाट अच्युत पराजुलीजी हुनुहुन्छ, प्रोफेसर, जोरदार तालीले सम्मान गरौँ। आइदिबक्सोस् अच्युत पराजुलीजी, हार्दिक हार्दिक सम्मान, धेरै धेरै नमन, धेरै धेरै सम्मान छ। जय जय होस्। धारापानीमा यज्ञ गर्न लागियो, अब प्रसङ्गवश आइहाल्यो, कुराले कुरो तान्यो कुन्नी के भन्थे अरे, त्यस्तै। ल गोविन्द नेउपाने भए जोरदार तालीले सम्मान गरौँ। सबैको लागि जोरदार तालीले सम्मान गरौँ। एउटा सुन्दर भजनमा हामी रम्नेछौँ, उहाँहरूलाई स्वागत गर्नेछौँ अनि फेरि कथामा लाग्नेछौँ। कलाकारजीहरूका लागि जोरदार ताली बजाइदिइबक्सोस् त। जय जय होस्। हवस्।
ओम वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरे ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जय हो।
मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
वशिष्ठ रामचन्द्रले यही मन्त्र लिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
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 परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज नन्द नन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए।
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 यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज नन्द नन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय हे वासुदेवाय वासुदेवाय।
वासुदेवाय वासुदेवाय
जय बोलो वासुदेव भगवानको, आनन्दकन्द भगवानको।
जय।
हाम्रो गुरुकुलममा गएर आउनुभयो हो, हाम्रो दीपक बस्याल होइन, आचार्य कुलम, आचार्य कुलम वामदेव धिताल हो। हो, जोरदार तालीले सम्मान गरौँ त। सबै सबैको जय होस्। धेरै धेरै आदरणीय गोविन्द आचार्य बा, गोविन्द नेउपाने, युवराज आचार्य बा, त्यसै गरेर सम्पूर्ण हाम्रो आदरणीय प्रभु अर्थात् प्रेम शाहज्यू, सबै सबैप्रति सम्मान। आज छुट्नुभयो नि मेरो दिदी, खै शारदा पोखरेल दिदी आउनु भएन? ल धेरै धेरै उहाँलाई सम्झना भनिदिनुहोस् है, गुरुले निम्ता पठाउनु भएको छ भनिदिनु होला। प्रदेश सहप्रभारी होइन हाम्रो दिदी हो। धेरै धेरै सम्मान हजुरहरूप्रति। 9वटा 14वटा जिल्लाबाट आउनुभएको हाम्रो योग समितिबाट तुलसीपुरमा रहेको आचार्य कुलम, जसले संस्कार संस्कृति र सभ्यताको साथमा शिक्षालाई प्रवर्धन गरिरहेको छ। हरेक त्यहाँ योगका कर्महरू हुने गर्दछन् र त्यहाँ पनि हाम्रो योग सम्बन्धीको कार्य र त्यहाँ पनि सायद केही समय केही वर्षमै बालकृष्ण आचार्य बालकृष्णज्यूको सायद केही वर्षभित्रै त्यहाँ आगमन हुन्छ, मैले यो अपेक्षा गरेको छु। र भगवानको कृपा भएसम्म सबैको जय होस्, जय होस्, कृपा होस्, भगवानको सदा सर्वदा कृपा होस्। योग भनेको यति मात्रै होइन कि कर्म योग, ज्ञान योग, ध्यान योग, धेरै धेरै योगका प्रकारहरू हुने गर्दछन्, जसमा ध्यान योग प्रधान पर्ने गर्दछ। योगबाट यो शरीरलाई के गर्न सकिन्छ ल भन्दा स्थूल शरीरलाई चाहिँ के गर्न सकिन्छ, आत्मालाई परमात्मामा मिलाउन सकिन्छ है। यो योगबाट हरेक दिन कठोर कठोर विभिन्न, अहिले हामी सकिँदैन, यहाँहरूले गर्ने यति आउनुभएको छ सबै यसरी बटारेर योग गर्नुहुन्छ। अब ढलकै बसिरहने भए कहाँबाट सकिन्छ, प्रयास गरौँ भोलिबाट है। आजकल धेरै, पहिले केही पनि थिएन यहाँ दाङमा पनि ठाउँ ठाउँमा यसरी शाखाहरू खुलेका थिएनन्। उहाँ लमैमा हुनुहुन्छ हाम्रो साना श्रेष्ठ है, हो। त्यसै गरेर घोराइमा हाम्रो प्रेम शाह, त्यसै गरेर शारदा पोखरेल, तुलसीपुरमा हाम्रो दीपक बस्याल, त्यसै गरेर आदरणीय धितालज्यू पनि हुनुहुन्छ तुलसीपुरमा है। सबैले योगको क्षेत्रबाट समाजमा योगदान दिँदै हुनुहुन्छ। सबैको जय होस्, कल्याण होस् भन्दै आउनुहोस् अब कथामा लागौँ। हे हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्णाय वासुदेवाय
परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतियन अवधानेन श्रोता यस्तु कथा सर्व। अब नारायणले नारदलाई सुनाउनु भएको ज्ञान अन्तर्गत कसरी आएछ त भन्दा दम्पति श्रीमान र श्रीमती मिलेर पुरुषोत्तम भगवानको पूजा गरेका। यी ल हेर्नुहोस् त, पूजा गरिसके पछाडि यसरी मालपुवा के के पकाएर यसरी गरेर यो काँसाको थालीमा ल्याएर यहाँ गुरुलाई अर्पण गर्नुभएको छ। यो यज्ञ सकिसके पछाडि गर्दा धेरै राम्रो है। सकभर एक गते पछाडि गर्दा राम्रो, एक गते पछाडि गर्दा राम्रो। यो दक्षिणा राखेर के के राखेर गुरु ल यो हजुरले खाइदिनु पर्यो भनेर ल्याउनु भएको छ। यो यज्ञ पछाडि पूर्ण पात्र गर्नु, पूर्ण पात्र जस्तै 1 गते हाम्रो के हुन्छ, सोमबारको दिन करोड दीप प्रज्वलन, करोडभन्दा बढी पुगिसक्यो अरे, 1.25 करोड पुग्न लाग्यो अरे। करोड पुग्दैन कि भन्ने पिर थियो, 1.25 करोडभन्दा बढी पुग्ने भयो बत्ती। तर बाल्ने कहाँ भनेर ठाउँ चाहिँ थोरै छ, यो अति त्यो चाहिँ सोच्नुपर्ने छ है। 1.25 करोडभन्दा धेरै बत्ती भइसक्यो भन्ने मैले सुन्नमा आयो। बोराका बोरा बत्ती छन्, नभुलेर हजुरलाई चुली निम्तो है। 1 गते के परेको छ त भन्दा सोमबारे औँसी परेको छ, पितृको लागि सबैभन्दा पवित्र दिन। त्यही दिनमा बिहानै आएर यहाँ आएर त्यो बत्ती मोलेर तिलको तेलमा मोल्दै निचर्दै राख्दै गर्ने। त्यही दिन, अघिल्लो दिन मोलियो भने फेरि बेलुका राख्ने कता ठाउँ कमी छ, त्यो भएको हुनाले त्यही दिनै मोलेर बेलुकी सत्रमा चाहिँ हामीले बाल्ने, बत्ती बाल्ने भएको हुनाले त्यो दिनमा चाहिँ सयौँ दिदीबहिनीहरू आमाहरू चाहिनुहुन्छ, तपाईँहरू आएर बत्ती मोल्नुपर्छ। अलि छिटो आउनुहोस्, त्यो दिन अफिस छन् भने बिदा ल्याउँ, केही हुँदैन, एक दिन बिदा ल्याउँ है। पसल छन् भने एक दिन घाटा लागोस्, बन्द गरौँ। आउँ यहाँ करोड दीप 1.25 करोड बेलझुन्डीको ठाउँमा इतिहासमा पहिलो पटक बल्दैछ, छ कि छैन भन्नुहोस् त? हो, 1.25 करोडभन्दा बढी बत्ती बल्दैछ। तसर्थ यहाँ आउँ सबैले, त्यो दिन मोल्ने कार्य हुन्छ। त्यो दिन बत्ती प्रज्वलन गरिसके पछाडि अर्को दिन 2 गते बल्ल पूर्ण पात्र, तपाईँले घरबाट छिट्टुवामा चामल, त्यो पनि नभए डालोमा चामल, त्यो पनि नभए काँसको थालीमा चामल, त्यसमाथि फेरि काँसको कचौरीमा फेरि घिउ, त्यसमाथि अर्को के राख्ने त भन्दा घिउ राखेर फेरि त्यसमाथि चाँदीको पालामा बाल्ने। त्यो पनि भएन भने टपरीमा चामल राख्ने, दुनोमा बत्ती बाल्ने, त्यति सकिएला नि त। त्यही पनि सकेन भने दुनोमा सुपारी राख्ने, त्यही पूर्ण पात्र गर्ने।
त्यति सकेला नि है, त्यही पनि सकिन्न, छैन भने पुष्प दिने भगवान् अच्युताय नमः भन्ने है। हो, 1 गते आउने 2 गते अनिवार्य बिहानी सत्रमा पूजा गर्नको निम्ति आज कति धेरै सयौँ भक्त आउनुभएको, धेरै भिडभाड हुन्छ यहाँ। यस्तो हुन्छ भन्ने भए हामीले त्यही अनुसारको पहिले व्यवस्था गरिन्थ्यो। यति धेरै यत्रो ठुलो पहुँच ल्याउला कार्यक्रमले हामीलाई थाहा भएन नि त है। त्यो भएको हुनाले अन्तिममा यज्ञ गरिसके पछाडि दुई दम्पतिहरूले ये मेरा पतिदेव, हे मेरो स्वामी, कर्म गर्नुपर्छ, पुरुषोत्तम भगवानको ध्यान गरौँ भनेर ध्यान गरेका, व्रत गरेका, जप गरेका, तप गरेका, महिना दिनसम्म चाहिँ सकभर के गर्नु, उपवास गर्नु, जल मात्र खाएर त्यो सम्भव सकिन्न होला, बाँचिन्न, सकेला कि कहिले हप्ता दिन पनि प्रयास गर्न सकिन्न होइन त। के को सकिन्थ्यो, त्यो सकिन्न नि फलाहार, त्यो पनि सकिन्न नि, एक छाक खानु रोटी खानु। मैले एक छाक मात्र खान्छु, बेलुकी घाम अस्ताउने बेलामा चाहिँ रोटी खाने भन्नु है, दिउँसो खानु नभए एक छाक खानु रोटी खानु, यति खाएर एक छाक हो, एक छाकै व्रत गर्नु एक महिनासम्म। ए हामीले गरिरहेछ त यो होइन, महिनाभरि बेलुका यज्ञ सकियो अनि बल्ल पकायो, खाएर बल्ल सुत्न जाने है। अब यहीँ भक्तजन बसिया बसिया गर्नुहुन्छ, 11 यहीँ बज्छ, पकाएर खाँदा 12 बज्छ, सुत्ने बेला 1 बज्छ, बिहान 5 नबज्दै फेरि भक्तजन यहाँ आइसक्नु भएको हुन्छ। बहुत रमाइलो पो छ त यहाँ त। हो, त्यो भएको हुनाले हरेक महिना दिनसम्म चाहिँ सत्कर्म गरेर कर्मको प्रभावले गर्दा अन्तिममा गएर पूर्ण पात्र गर्नु है। गरिसके पछाडि त्यतिकै नजिकै आएर के गरेछ त भन्दा त्यो बस्यो, यसो नजिकै आएर हेऱ्यो, यसो बस्दै बस्दै गयो। बसिसके पछाडि कदरे पनि आएर नजिकै बस्यो। यसो कर्ता थिए चित्रकुण्ड, उनले चाहिँ यसो हेरे, ए बाबु यो को हो के हो भनेर, ए बाबु तिमी कहाँबाट आयौ बा, मेरो त केही पनि छैन हजुर, फलाना ब्राह्मण हुँ भन्न थाले। ए ल घरमा आएकालाई पूर्ण, तिमीलाई के चाहिन्छ भन त, के चाहिन्छ, जे जे भन्छ, ठुला ठुला प्रशस्त दान, एउटा गाई लिएर जान्छ, ल यो गाई लिएर जाऊ है, होला बाटैमा लगेर बेच्ला, लोभी थियो भने त फेरि त्यो कदरे लोभी त, एउटा गाई लिएर जाऊ है, ल ल ल्याउ ल्याउ, हातमा एउटा औँठी, ल सुनको औँठी तिमीलाई, त्यसै गरेर ल हेर त जुत्ता कति राम्रो जुत्ता तिमीलाई, वस्त्र तिमीलाई, ल द्रव्य तिमीलाई, काँसको थाली तिमीलाई, सबै तिमीलाई, ल हेर त यो कचौरा थाली सबै तिमीलाई है त, ल यो तामाको गाग्री तिमीलाई, धेरै धेरै सामानहरू अर्पण गर्नु। कसले त भन्दा अर्पण गर्दै जानुभयो। कसले? दम्पतिले। सपत्नीकान तोषयत तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणा मदात। त्यति भइसके पछाडि भूयसी दक्षिणा पनि दिए। घरमा आएका ब्राह्मण जो आउँछन्, पशु आएछ भने पनि देवताको अंश मान्नु भने होइन मैले। त्यो दिइसके पछाडि खुसी भए, दक्षिणा दिएर प्रसन्न बनाए, अति खुसी भयो। खुसी भइसके पछाडि चित्रकुण्डलसम्म धुरु धुरु रुँदै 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 उभिएको थियो। विनय भएर घुक्क घुक्क गर्दै सुक सुकाउँदै भन्न थाल्यो, हे चित्रकुण्डल, हजुर धेरै ज्ञानी हुनुहुन्छ, हे वैश्य श्रेष्ठ, भगवत भक्तिका सूर्य हुनुहुन्छ हजुर। तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो, अति राम्रो गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कसैले कहिले पनि गरेको छैन। पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँ त तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि को हुनुहुन्छ त भन्दा धन्य हुनुहुन्छ। हे प्रभु, तपाईँ जस्तो हरिभक्त छोरो पैदा गरे तपाईँका पिताजी धन्यो धन्य तरश्चायम मासा श्री पुरुषोत्तम यत्सेवनादवाप्नोति यही कामस्मिकं फलम। धन्य छ जसको व्रत गर्नाले मनुष्य यस लोक र परलोकलाई मुक्तिको मार्गमा लिएर जान्छन्। स्वर्गबाट पनि देवताहरू आएर यही पुरुषोत्तम भगवानको पूजा गरेर जीवन परम पवित्र बनाउन खोज्दछन्। हजुरको जय जय होस्, यस्तो हजुर हुनुहुन्छ भनेको हुनाले त्यसलाई पनि के गर्नुभयो त मनज्ञ धनै धन दिएर बिदा गर्नुभयो। कसले त भन्दा चित्रकुण्डलले। लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक के गर्यो त भन्दा सामान लगेर भुइँमा गाडिदियो। नजिकै गएर धुमधामको पूजा देख्यो पुरुषोत्तम भगवानको धुमधाम। जसै गरेर हाम्रो यहाँ के भएको छ है, नाच्दिन भन्दा पनि नाचौँ, बेलुकी सत्रमा यहाँ सियो राख्ने पनि ठाउँ हुँदैन, एउटाका काखमा अर्कोलाई बसाएर झाँकी देखाउनुपर्छ। त्यस्तो गाह्रो छ त नि यहाँ है। हजारौँ भक्तजन कति हो कति। पुरुषोत्तम भगवानको के गर्यो त भन्दा प्रशंसा गर्यो।
धन्य धन्य पुरुषोत्तम भगवानको भनेर प्रशंसा गर्यो। तत्पश्चातमा चाहिँ ओहो बाबु तिमीले प्रशंसा गर्यौ, पूजा दर्शन महात्म्यात पुरुषोत्तम संस्तवात धन लोभकृताद्वापि मृगतीर्थमुपागत, मृगतीर्थमा गएर जन्मियो। पापीले पनि पुरुषोत्तम भगवानको प्रशंसा गरेको हुनाले बल्ल मृगतीर्थमा गएर जन्मिएको हो। मृगतीर्थमा जन्मको लागि हो। त्यो भएको हुनाले के गर्नु त भन्दा आफूले भगवानलाई जानी नजानी गरे पनि के गर्नु त भन्दा प्रभु यति भन्नुहोस्, भगवानको नाम नजानेर लिँदा पनि अलिकति प्रशंसा के गरेको थियो, प्रेत बनेर अहिले सिधै बाँदरको योनिमा कहाँ आयो? मृगतीर्थमा उपागत, मृगतीर्थमा जन्मन पुग्यो। त्यो भएको हुनाले भन्नु आफूले गरेको जीवन, हे प्रभु मैले जे गरेँ जसो गरेँ प्रभु, यो जीवनमा गरेको कर्म मेरा सबै सबै पाप कर्महरू क्षय हुन् भगवान पुरुषोत्तम भन्नु। गरेका नजानी नजानी गरेका कर्महरू सबै भगवानले क्षमा दिनुहुन्छ। जानेर गरेका कर्महरूको फल भोगेर पुनः फेरि राम्रो ठाउँमा जन्मन पाइन्छ। जानी जानी गरेका पाप त फेरि भोग्नै पर्छ। मान्छे मारेको छ, कुटेको छ, नाना भाँती गरेको छ, गुरुको अपमान गरेको छ, पण्डितलाई बदनाम गरेको छ, दुराचार अन्याय अत्याचारमा लागेको छ, अनि कहाँबाट धर्म गरेर नासिन्छ कि सकिन्छ कि भनेर त्यस्तो हुँदैन। केही गरी कथम कदाचित केही गरेर पनि त्यो क्षम्य हुँदैन। त्यसको लागि के गर्नुपर्छ? सत्यकर्म गर्नु। त्यो भएको हुनाले भगवानको नाम लिनु हृदयबाट, आफूले लिएका नामले परम पवित्र हुन्छ है, अनि बल्ल त्यही हुन्छ। होइन भने त त्यही हो, मर्ने बेलामा के हुन्छ? अन्तिममा गएर प्राण जाने बेलामा हिँड्दै हिँड्दै गरेको ढुङ्गा गएर वरिपरि नाचिराख्यो। अब हिँड्दै हिँड्दैन कता जाने? पारी जान पाए अलि सुख पाइन्थ्यो कि भने अतालिएर बसिराख्यो, भुमरीमा बसे जस्तो हुन्छ। अनि मनले बार बार भन्छ, के भन्छ त भन्दा हे हरि हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन हो, हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
रे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। ढुङ्गा पर्यो भुमरीमा पार तरिन। ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हे हरि नाम जपिन मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो। हे हरि नाम जपिन यदि मेरो केही छ भने रामकै सेरो फेरो। हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि बोल। हे हरि नाम जपिन हे स्वर्ग जाने भएदेखि दान पुण्य गर। ए हरि नाम जपिन जिन्दगीको छैन भर नर्कमा नपर। रे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हरि नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
हे ढुङ्गा पर्यो भुमरीमा पार तरिन। बोलो श्री हरि भगवान को।
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। कथा त सुनिरहनुहुन्थ्यो होला, घाँटी दुखेर कस्तो भइसक्यो। अब आरती गरौँ है, महिना दिन हुन लागिसक्यो, गाह्रो पनि भइसक्यो नि त है। फेरि बेलुका बोल्नुपर्छ पर, कलाकारज्यूले कति कष्ट गरेर गाउनुपर्छ, एक घन्टा लगातार एक्लै बोल्नुपर्छ। तसर्थ सबै उठौँ, अब आरती गरौँ। फेरि भोलि उठौँ उठौँ आरतीको लागि। हवस्।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्रार्द्वायुः प्राणसमुखादग्निरजायत। ॐ नमोऽस्तु नन्ताय सहस्रमूर्ते सहस्रपादाक्षिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ आरार्तिके नमो नमः।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक
हरि का चरण उपासक
कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम स्वरूप बाती,
प्रभु प्रेम स्वरूप बाती।
भाव कपूर छ मंगल,
भाव कपूर छ मंगल।
आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक,
शरणागत प्रतिपालक।
चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी,
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ,
शरण पर्यौं हामी।
जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता,
प्रभु तारक सुखदाता,
गुण अनुरूप तिमी हौ,
गुण अनुरूप तिमी हौ,
हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी,
प्रभु अगणित रूप धरी,
लीलामय रस विग्रह,
लीलामय रस विग्रह,
करुणामूर्ति हरि। ओम
जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी,
प्रभु सज्जन हितकारी,
प्रभु सज्जन हितकारी, चरण शरण पाओ,
चरण शरण अब पाओ,
प्रभु भव भयहारी। ओम जय
जगदीश हरे।
भाव मनोहर दियो साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु,
जीवन धन्य बनोस् प्रभु,
पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहो,
प्रभु अविरल धार बहो,
जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि,
प्रभुमा प्रेम रहोस्।
हरे।
प्रेम सहित शुभारती जसले नित्य गर्यो,
प्रभु जसले नित्य गर्यो,
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन बन्दै,
जो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का
चरण उपासक,
कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ओम जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततः मन्त्रपुष्पाञ्जलिं हस्तौ मादाय हरिः ॐ जज्नेन जज्ञमय जन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्नः तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। विश्वतक्षुरुतविश्वतो मुखो विश्वतो बाहुरुतविश्वतस्मात् सम्भाव्यन्धमति सम्पत्तित्रैर्द्या वा भूमि जनयन् देव एकः। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मना कृतधियां हृदये सुबुद्धिं श्रद्धा सतां कुलजनं प्रभुवशला जातां तं नतास्मि परिपालय देवी विश्वं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नाना सुगन्धपुष्पाणि देशकालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले राधा सर्वेश्वर भगवान को, श्री कृष्ण चंद्र भगवान को।